पछिल्ला वर्षहरूमा भारतमा जातीय तथा रङका आधारमा हुने विभेद गम्भीर रूपमा बढ्दै गएको देखिन्छ। विशेष गरी उत्तरपूर्वी भारत, नेपाल जस्ता हिमाली क्षेत्रका मंगोल नस्लका व्यक्तिहरू भारतका विभिन्न सहरहरूमा खुलेआम अपमान, दुर्व्यवहार र हिंसाको शिकार बनिरहेका छन्। चिनकी, चाइनिज जस्ता गालीले मान्छे मार्ने संस्कार। देहरादुनमा हालै भएको घटनाले भारतमा जातीय घृणा कुन हदसम्म पुगेको छ भन्ने स्पष्ट देखाएको छ। किराना पसल जाँदा चिनकी, चाइनिज, मोमो जस्ता शब्द प्रयोग गर्दै गरिएको दुर्व्यवहारको विरोध गर्दा एक युवा विद्यार्थीमाथि छुरा प्रहार गरियो। अन्ततः 24 वर्षीय युवकले ज्यान गुमाए। विडम्बना के छ भने उनी भारतीय नागरिक नै थिए। रङ र अनुहारका आधारमा देशभक्ति मापन। भारतमा पछिल्लो समय राष्ट्रवादको कुरा धेरै हुन्छ, तर व्यवहारमा भने अनुहार, रङ र जात हेरेर कसलाई भारतीय मान्ने भन्ने मानसिकता हावी देखिन्छ। मंगोलियन वा नेपाली जस्तो देखिने व्यक्तिहरूलाई विदेशी ठान्ने, चीनसँग जोड्ने र अपमान गर्ने प्रवृत्ति सामान्य जस्तै बनेको छ। प्रहरी र राज्य संयन्त्रको असंवेदनशीलता। यस्ता घटनापछि प्रहरीको प्रतिक्रिया झन चिन्ताजनक देखिन्छ। प्रारम्भमा घटनालाई सानो झगडा भन्दै एफआईआर दर्ता गर्न आनाकानी गर्ने, कडा कानुनी धाराहरू ढिलो गरी थप्ने प्रवृत्तिले पीडितलाई दोहोरो पीडा दिन्छ। जबसम्म मृत्यु हुँदैन तबसम्म राज्य गम्भीर नहुने परिपाटी भारतमा बारम्बार दोहोरिएको छ। आफ्नै नागरिक मारिँदा पनि मौन समाज। सबैभन्दा दुखद पक्ष के हो भने यस्ता घटनामा व्यापक राष्ट्रिय आक्रोश देखिँदैन। सामाजिक सञ्जाल र मुख्य धारका मिडियाले पनि सीमित रूपमा मात्रै यस्ता विषय उठाउँछन्। यदि पीडित कुनै मुख्य धारा समुदायका हुन्थे भने प्रतिक्रिया फरक हुने थियो भन्ने आरोप पनि उठ्दै आएको छ। नेपाल र उत्तरपूर्वी समुदायप्रति ऐतिहासिक पूर्वाग्रह। नेपाली मूलका वा उत्तरपूर्वी भारतका नागरिकहरू लामो समयदेखि भारतमा शङ्का, हेपाहार र हिंसाको शिकार हुँदै आएका छन्। सुरक्षाकर्मी, होटल, घर भाडा, रोजगारीदेखि लिएर सडकसम्म उनीहरूलाई विदेशी झैँ व्यवहार गरिन्छ। यो केवल व्यक्तिगत सोच होइन, संरचनात्मक जातीय पूर्वाग्रह हो। भारतको अन्तर्राष्ट्रिय छविमाथि गम्भीर प्रश्न। विश्वमा आफूलाई लोकतन्त्रको आमा र बहुसांस्कृतिक राष्ट्र भनेर चिनाउन खोज्ने भारतभित्र यस्ता जातीय हत्याहरू हुनु अन्तर्राष्ट्रिय छविका लागि पनि गम्भीर चुनौती हो। मानव अधिकार, समानता र नागरिक सुरक्षाबारे भारतले आत्मसमीक्षा नगर्ने हो भने यस्ता घटनाहरू दोहोरिरहनेछन्। न्याय होइन, चेतनाको खाँचो। यो केवल एक व्यक्तिको हत्या होइन, यो एउटा मानसिकताको परिणाम हो। जबसम्म राज्य, समाज र शिक्षा प्रणालीले रङ, जात र अनुहारका आधारमा गरिने विभेदलाई जडैदेखि उखेलेर फाल्दैन, तबसम्म सबै नागरिक समान भन्ने संविधानको वाक्य केवल कागजमै सीमित रहनेछ।